भनी सम्पूर्ण ती माता पिताहरूलाई राखेर शिव पुराण सुनाउनु पर्दछ। मैले भने नि, शिव भनेको कल्याण हो। शिवको इकार हट्यो भने शव हुन्छ। शव भनेको के हो? मुर्दा हो, प्राण गएको शरीर हो, जसलाई हामी लास भन्ने गर्छौँ। त्यसले गर्दा यहाँ पनि भन्नुभयो, हेर वर्णन गर्नुभयो, पुराण शिव पुराण सुन्नुहोस्, जसमा भक्ति, ज्ञान, वैराग्य अनि तिनको प्रतिपूर्वक गान गरिएको छ। वेदान्त वेद्य सदवस्तुको विशेष रूपले वर्णन गरिएको छ। हे ऋषिगण हो, तपाईले वेदको सारभूत पुराण सुन्नुहोस्। धेरै समयमा पुनः पुनः पूर्व कल्प व्यतीत भएपछि यस वर्तमान कल्पमा जब सृष्टिकर्म आरम्भ भएको थियो, ती दिनहरूमा छ कुलका महर्षि परस्पर वाद विवाद गर्दै भन्न लागे, अमुक वस्तु सबभन्दा उत्कृष्ट भन्न लागे, अमुक छैन। तिनको यस विवादले अत्यन्त महान रूप धारण गरियो। तब ती सबै आफ्नो शङ्काको समाधानका लागि सृष्टिकर्ता अविनाशी ब्रह्मा कहाँ गए त हात जोडेर विनयपूर्वक वाणीमा भने, हे प्रभु, हजुर सम्पूर्ण जगतको रक्षा यानि कि रचना गर्नेवाला ब्रह्मा, धारण गर्नेवाला, पोषण गर्नेवाला विष्णु अनि सम्मान गर्नेवाला शङ्कर, आज तीन रूपमा रहेर यो संसारको रचना गर्नेवाला प्रभु परमात्मा, सम्पूर्ण तत्त्वहरूभन्दा पर परात्पर पुराण पुरुष को हुनुहुन्छ त भनेर सोध्न लाग्दा त्यति बेला उहाँलाई नपाएर जहाँबाट मनसहित बाणी फर्कन्छ नि, कहिलेकाहीँ हामीले आफ्नै आफूलाई आफूलाई सोध्नुपर्छ अरे। कुनै पनि काम गर्दा पहिले आफूले आफूलाई सोध्नु अरे, मनलाई सोध्नु भित्रबाट, अनि त्यति बेला विचार गर्नु अरे केही कर्म गर्नुभन्दा पहिला। यहाँ पनि त्यही भन्नुभयो, जसबाट ब्रह्मा विष्णु महेश्वर रुद्र तथा इन्द्र आदिले युक्त सो सम्पूर्ण जगत समस्त भूत एवं इन्द्रियहरूका साथ प्रकट भएका कुरा यहाँ वर्णन गर्न लाग्नुभयो। भगवान साक्षात्कार हुनुहुन्छ, अरू कुनै उपायले कहीँ उहाँको दर्शन हुन रुद्र हरि हरि तथा हर तथा हरिहर भगवान भनिन्छ, हरिहर भनिन्छ। त्यसले गर्दा अन्य देवेश्वर सदा उत्तम भक्ति भावनाले उहाँको नित्य दर्शन गर्न चाहन्छन्। परमात्माको दर्शन गर्ने लालसा कसलाई हुँदैन? हामी सर्वेश्वर भगवान प्राकट्य भएर हामीलाई दर्शन दिनुभएको कति आनन्द हुन्थ्यो भनेर हामी भन्छौँ नि। भगवानको लालसा सबैलाई हुन्छ, परमात्माको लालसा सबैलाई हुन्छ, परमात्माको चिन्तन सबैलाई हुन्छ। आउनुहोस् हामी पनि एकछिन भगवानको चिन्तन गरौँ, उनी परमात्माका चिन्तन गरौँ। अनि अगाडिका हाम्रा दानदाताहरूका नाम पनि हामीले उच्चारण गर्नु छ। आउनुहोस् अब मिठो भजनलाई श्रवण गरौँ अनि दानदाताहरूका नामलाई उच्चारण गरेर हामी झाँकी पक्कै पनि बन्दैछ। भगवानका दिव्य देवलीला हामी यहाँ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिला एउटा मिठो भजनमा आनन्द ल्याउँ। बोले भक्तवत्सल भगवान की।